Hello everyone, good morning, सेवा नमस्ते, welcome back to Sima Rohini vlog. हामी चाहिँ अहिले बिहान सबेरै त नभनौँ 7 बजीतिर उठेर चाहिँ लुगा धुने कार्यक्रम गरिरहेको छु।
घरे बसेन, धुनै पर्यो।
भोलि चाहिँ नि उता
प्राइज ल्याउनु हुन्छ, आउनु हुन्छ।
लाग्नुपर्ने हुन्छ, त्यही भएर यहाँ लुगा धुँदै हुनुहुन्छ।
प्राइज ल्याउन नसके पनि त्यो ठाउँको धुलो लिएर चाहिँ यसो पखाल्नु पर्यो नि त।
मेरो चाहिँ हिजो नै धुलाएर सुकाएको छु यता है त। लेकतिर चाहिँ भर्खर भर्खर लाउँदै हुनुहुन्छ थाङ्ग्रो, लाउने बित्तिकै यता ऊ धुसी परिसक्यो त।
साथीहरू, हामी चाहिँ अब खाजा साजा खाएर फेरि उता हाम्रो भाउजूकोतिर जाँदैछौँ। हामी चाहिँ खाजा खाएर अनि
के सेवा गर्नु पर्यो?
उता भाउजूकोमा जाने, अनि भोलि चाहिँ हामी फेरि खोटाङ गेमको लागि जानुपर्ने हुन्छ।
मजुरको गर्ने कम्पनी के सेवा गर्नु पर्यो भने?
अनि त्यही भएर चाहिँ हामी यहाँ माथि बहिनीहरूकोमा बास बसेको नि त, अनि भाउजूहरूकोतिर जाँदैछौँ। अनि भाउजूको घर पनि आउनु है भन्दै हुनुहुन्थ्यो, अनि केही काम छ भने सघाइदिनु पऱ्यो भनेर। अनि भोलि चाहिँ यहाँबाट गयौँ भने अलिक छिटो पुगिन्छ, अनि त्यही भएर चाहिँ हामी जाँदैछौँ।
नेट स्लो छ, नेट स्लो छ हौ सानी,
हार्यौँ उता चाहिँ हामी, अनि हारेर आयौँ।
नेट चाहिँ एकदम स्लो छ हौ।
अनि त्यसपछि चाहिँ भोलि हारे पनि
उनका चाहिँ अहिले लेकतिर।
अब खोटाङ गएर खेलौँ भनेर चाहिँ सल्लाह हुँदैछ। अनि त्यही भएर चाहिँ हामी जानको लागि, भोलि जानको लागि यो बहिनीहरूको गाउँमा डुल्दैछौँ। त्यही हो, अलिक छिटो आइज, ढिलो हुँदैछ।
हाई गाइस, अहिले चाहिँ दिउँसोको 12 बजेको छ। हामी चाहिँ 9:30तिर बारीमा निस्केर चाहिँ मकै भाँचिरहेको छौँ। अहिले हामी मकै बारी यस्तो छ है, तपाईँहरूले देख्न सक्नुहुन्छ। उहाँबाट शान्तिले भाँचिरहेको छ। यो ठुलो बोट चाहिँ छ नि, यो के अरे के भन्छ यसलाई, यो ज्वरोहरूमा पनि औषधि हुन्छ क्या। केराबारी छ यहाँ सबै, त्यही भएर चाहिँ शीतल भएर म बसिरहेको छु अहिले चाहिँ। अब चाहिँ हामी घर जानुपर्ने हुन्छ साथीहरू। एकदम मौसम चाहिँ अहिले खुलिरहेको छ, बादल यस्तो दामी आकाश छ है, हेर्न सक्नुहुन्छ वेदर। वाउ, च्वाक छ च्वाक। अहिले चाहिँ ठ्याक्कै 12 बजेको छ साथीहरू। हामी चाहिँ 9:30तिर मात्रै निस्केको क्या, त्यही भएर चाहिँ अलिकति ढिलो हुन पुग्यो है। यहाँ हुनुहुन्छ हाम्रो सरस्वतीको लाख, ए सरी सरस्वती हजारको मालिक। हामी चाहिँ अहिले उहाँ मालिकमै कामदार भएको छ।
किन हँसाउनु भएको?
यहाँ हेर्नु त दोका मान्छे अनुसारको है, मेरो चाहिँ भित्र छ सानो।
ल
केराबारी पनि राम्रो छ है, तपाईँहरू राम्रो गुत हुनुहुन्छ।
ल
यो ठुलो बच्चा के को बजार है?
पिरालु खानु बिलिम्सी।
बिलिम्सी माडगिडी।
ल
यो ज्वरोमा पनि औषधि हुन्छ। मौसम चाहिँ घरिघरि च्यालेन्ज गरिरहेको छ, पानी पर्छु पनि भन्छ, घाम लाग्छ पनि भन्छ है साथीहरू, हावा हुन्दरी पनि गर्छु भन्छ, तर हामी तेर्दैनौँ।
हुन्दिरी गर्छु पनि गर्छु।
यस्तो मौसमले च्यालेन्ज दियो भने तेर्दैनौँ हामी।
ओइ, हिजो जितेको भए अहिले हाँस्दै ग्राउन्डमा बस्थेँ।
त्यो कुरा चाहिँ नगर्नु कहिले कहिले यस्तै हो क्या, स्वास्थ्यले पनि कहिले साथ दिँदैन, कहिले कहिले भाग्यले साथ दिँदैन, कहिले कहिले मेन्टल्ली प्रेसर परेको हुन्छ, कहिले कहिले के भन्छ भाग्यमा जे लेखेको
अहिले लेकमा मकै भाँच्नु कस्तो रहेछ?
त्यही हुन्छ। आजको दिनमा चाहिँ लेकमा मकै भाँच्नु लेखेको रहेछ।
हामी चाहिँ लेकमा कसरी कसरी मकै भाँच्नुहुन्छ भनेर यहाँ सिक्न आएका छ। भविष्यमा लेकतिरै परिन्छ,
अब त्यसो चाहिँ नभन्नु न त,
त्यही भएर
खास गरी पर्नु चाहिँ कता पर्नुपर्ने हामी? उनका दिने लुङ्गिरहेछौँ, नसिट डुलेका छौँ। मन पर्ने छोरो अब पर्नु चाहिँ कता? मेरो गाउँमा फेरि म बिहे गर्नु मिल्ने केटै छैन क्या साथी, नत्र म गाउँमै बस्थेँ भने मैले ल्याइरहेछ। त्यसो भन
उयोहरूसँग हुन्छ त नि, छाङछहरूसँग जान।
छाङछहरूसँग पनि छेकेको छ यता।
कसले छेकेको छ?
केटा चाहिँ छैन भन छाङछामा।
कस्तो छैन केटा त थुप्रो दिएपछि बिसाजी थुप्रो यहाँ परबिनी चाहिँ तर म त नुहाङ अघि बिस्नु म चाहिँ बिहा
होइन पर्बिनहरू उयो हुन्छ नि दिवस ए सन्देशहरू हुन्छ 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 सन्देशहरू हुन्छ हुन्छ।
हो हुँदैन। सन्देशहरू पनि हुँदैन।
छाङछामा चाहिँ हुन्छ ल जा है
मकैले दुख्छ भनेर त्यसो लगाउनु भएको।
होइन धेरै
छिटो। ए धेरै बस्छ नि त यहाँ। हाम्रो भाउजूको चाहिँ मकै बाँच्दै गरेको अवस्था
हाम्रो सरस्वती हजारको मालिक चाहिँ हामी त
तपाईँहरू त्यस्तो भारी लाउनुहुन्छ।
भन्न।
सरस्वती करोड ए लाखको सरस्वती हजारको मालिक हुनुहुन्छ है।
सरस्वती करोडको मालिक चाहिँ ममता राई पर्नुहुन्छ है।
हामी त्यही भएर 40,000मा खासै मन लोभेन कि त्यही भएर
भोलि जाँदैछौँ ल 50को लागि। कसै नभए 75 नभए नि 50सम्म चाहिँ अलिअलि आँट्छौँ के भन्ने आशा छ।
कि भन्ने मलाई लगाइरहेको छ।
अनि कुनै कुनै हाम्रो दुश्मन पार्टीहरू नि आउन सक्छन्, उनीहरू आयो भने चाहिँ गोलकै टिका लगाइदिनु पर्ने हुन्छ। दक्षिणा चाहिँ अब दक्षिणा पनि छैन, एक खोस्टा बोकेर जानु आज भातेको मकैको। अनि हाम्रो अन्नु बहिनी चाहिँ साह्रै लजालु हुनुहुन्छ उता
तेरो चाहिँ भारी पुगिसक्यो नि
लजाले त हाम्रो विचारलाई भन्नु
होइन, ऊ लजालु होइन क्या, अघि हातमा पुग्छु भन्न फेरि
साँच्ची साँच्ची। यहाँको दाइ त केटी मान्छे धेरै भएर होला
देउता हो क्या उहाँ चाहिँ, मेरो हस्बेन्ड चाहिँ देउता,
बोल्दै हुनुहुन्न, बोल्नुहुन्न, लजाउनुहुन्छ।
नामै काफी छ लजालु विशाल भने चाहिँ।
काम चाहिँ फेरि माफी, काम चाहिँ धेरै गर्नु हुँदो रहेछ।
उता मकै छैन उता
तपाईँ भाग्यमानी हाम्रो दाजुसँग आउनुभयो नि त, कामको राजा।
हो। छैन
हाम्रो बाख्राहरू जाँदै छन् बाहिर लगाउनुहुन्छ।
के अरे तपाईँको बाख्राहरू हो? यहाँ हाम्रो भाउजूको बाख्राहरू अरे, खसीहरू पनि ठुल्ठुला रहेछन्। लु भाउ छिटो छिटो भारी लगाऊँ।
काका हे
ऊ त्यो हो उयोहरूको घर, जुनहरूको, जुन बुझेलहरूको।
होइन हौ, सृष्टिका चिन्नुहुन्छ।
यो अरे के उनीहरूको
के भाउजू?
अझ टाङ्गु दिया बुङ्गा बुङ्गा मको दिखे अगरबत्ती अगरबत्ती टिपे मुखी रातै अनुहार सखा याङलो इयाङ काठी जोरे मुचिकी मका आउँछ
आमसँग भनिदिइहाल्नु।
मान्टुङाइसु
गीत गाउनु त
अहिले रङ नसुनि त भन्नु त मान्टुङाइसु दुई दृष्टि आना ब्रोके बोइ होला
काम गरौँ काम।
अनुमा चाहिँ गुल छ क्या
भन्नु न छिटो, गीत के गाउनु न।
नभन्ने आउँदैन हामी भन्ने खड्का
भोलि हामी कहाँ भेटिन्छ? तपाईँ कहाँ निस्किनुहुन्छ त्यो?
ल
दिन बिताउनै गाह्रो भयो।
हामी बेसीको मान्छे नयाँ नयाँ कुरा देख्न पाइनेछ साथीहरू। लेकतिर चाहिँ यसरी धोरो राख्नु हुँदो रहेछ। हाम्रोतिर चाहिँ रुखपातीदेखि झोलाएर झार्छौँ। लेकमा चाहिँ सजिलो रहेछ, छिटो काम सकिने रहेछ। मुठा नि नबोकिकन झ्याप झ्याप ल्यायो राख्यो है।
मेरी भाबीजान के भन्न चाहनुहुन्छ?
लेकमा राख्नुपर्ने भए चाहिँ अलिक टाइम लाग्छ।
ऊ आयो हाम्रो लिनु
हाम्रो गाउँमा बुम बुम आयो।
यसरी राख्नु हुँदो रहेछ। अस्ति चाहिँ रुखमा झुन्डाएको थियो नि त, तर लेकमा चाहिँ यस्तो रहेछ। पहिलोचोटि हामीले पनि अनुभव गर्न पाइयो। काम पनि अलिअलि सिकिँदैछ, भाउजूलाई पनि सघाइँदैछ।
अब लेखातिरको बुहारी भयो भने त सिकिराख्नु पर्यो त साथीहरू।
अलिकति ल्याउँछु खै कहाँ कहाँ राख्नुभयो दुईटा किला त
तर
अब चाहिँ हामी पनि लेकको बुहारी हुनु पर्यो है।
अब कता कता खाली छ त्यहाँ
ऊ यहाँ होला एउटा उता रुखको मुनि अलिकति खाली छ।
नटोक्ने बिल्कुल लडिदा
मेरी भाभी ल्याउनुहोस् बिस्तारै है। यहाँ माथि चाहिँ खाली भएको जस्तो लाग्दैछ मलाई।
हुन्छ
यहाँ माथि हेर्नु त,
खाली भयो।
उहाँ के यो होइन कि मेरो आँखा हो? त्यहाँ त ठिक छ होला त।
ल्याउनु त
ल ल ममता, हामी पनि अब लेकको बुहारी हुने है।
सिकिराखौँ।
अँ सिकिराख्नुपर्छ, अब पछि काम लाग्छ।
ढुम्मा चाले लाग्छ। लेकमा बिहे गर्ने साथीहरूलाई चाहिँ गाह्रो हुन्छ कि भनेर मैले चाहिँ अलिअलि यहाँ आइटम सिकाइराखेको छु गाइजहरू। अलिकतिमा बोक्नु गयो ल।
बिस्तारो ल बिस्तारो, यहाँ माथिल्लोपट्टि ल। यहाँ को मन पर्यो लेकको मान्छेहरू लिनु आउनु होला। हाम्रो भाउजू बाहेक, भाउजूलाई त फेरि लानुभयो भने त दाजुले काट्नुहुन्छ काट्नुहुन्छ। हामी पनि यहाँ लेकमा कसरी काम गर्नुपर्छ भनेर हामीले पनि सिकिरहेछौँ। हामी चाहिँ अब बेसीको मान्छे पऱ्यौँ त, ठाउँ अनुसार मान्छेको काम गर्ने शैली पनि अर्को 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 तरिका हुन्छ, त्यही भएर चाहिँ हामी पनि सिक्दैछौँ। अब यहाँ हेर्नुहोस्, यसलाई चाहिँ बेल्ट लगाइदिनु पर्छ अरे, हाम्रो भाउजूले बेल्ट लगाइदिँदै हुनुहुन्छ। राम्रोसँग लगाइदिने भाउजू।
हाम्रो त छिप्पेको आएको छ।
म भन्दा तपाईँ कति धेरै बहिनी भन्नुहुन्छ नि, कसरी छिपेको हात?
भन्डेको मात्रै लगाएछ। ल टोली म गरौँ त, अर्को ठाउँको लागि म किला लिएर आउँछु। ममता जत्रै छ कि, ममता जत्रै छ किला म लिएर आउँछु।
असल